गरिरहेको छ। आज मौसमले यति धेरै च्यालेन्ज गरिरहेको छ गाइस, मेरो जे आएर जे कुरा मागे पनि पुरा हुन्छ गाइस। समुद्र झन् टाढा छ के, त्यही भएर। जय शम्भु, पानी कम भयो। माथि हाई गरिदेऊ। नाम के हो? सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी आरती हेर्न जाँदैछौँ। हेर्नुहोस् गाइस, हामी दुवैजना पारी त्यहाँनिर दुप्चेश्वर मन्दिर होइन, त्यहाँनिर चाहिँ आरती लागिरह। हजुरहरू पनि हेर्न आउन सक्नुहुन्छ। यो चाहिँ हामी देवीथानको ओह्रालो हिँड्दैछौँ। यस्तो पानी परिरहेको छ आज, मौसमले यति धेरै च्यालेन्ज गरिरहेको छ गाइस। मेरो मोबाइल भिजेर लुसुक्क भइसक्यो। अनि उता एउटा नाचिरह, नाच नाच, फेरि यहाँ चिप्लेर अहिले पुलुक्क हिँड्नै पर्दैन। अहिले चिप्ल्यो भने मलाई चोट लाग्यो त खासै के भएन, उपचार गरिहाल्छु म। अहिले मेरो मोबाइल फुट्यो भने चाहिँ फेरि अनाप हुनेवाला छ। मौसमले यति धेरै च्यालेन्ज गरिरहेको छ कि आज हेर्नुहोस् गाइस, केही देखिँदैन त्यो पारीको केही पनि, यस्तो अन्धकार गरेर खै के हुन खोज्या हो त्यो चाहिँ थाहा भएन। त्यहाँ गएर हामी आज म तपाईँहरूलाई आरती सकेको रहेन रहेछन्, बिहानै जाने कुरा थियो दर्शन गर्नलाई। आज लास्ट मन्डे भएको भएर साउनको होइन, तर बिहान कारणवश हामी जान पाएनौँ। आज चाहिँ अहिले आरती भइरहेको छ भन्ने खबर पाएको भएर हामीले आरती हेर्नलाई चाहिँ जान खोजेको हो त्यहाँ। वास्तवमा त्यहाँनिर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, कस्तो दामी छ। तपाईँहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। यो चाहिँ कहाँबाट आउँछ भने यो चाहिँ दुप्चेश्वर गाउँपालिकामा वडा नम्बर 6 मा पर्छ दुप्चेश्वर मन्दिर होइन। हजुरहरू आएर दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ जे आएर जे कुरा मागे पनि पुरा हुन्छ गाइस। तर यो ठाउँ त्यो मन्दिरको विशेषता भनेको चाहिँ यो ठाउँमा जोडी चाहिँ आउनु हुँदैन अरे, किनकि जोडी आयो भने चाहिँ छुट्छ अरे भन्ने चाहिँ सुनेको, यथार्थ कुरा मलाई पनि थाहा छैन होइन। त्यही भएर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ नआउनु होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने चाहिँ नआउनु होला। जस्तो फाइनल्ली गाइज पुगिगयो ल, हामी पुगिसक्यौँ है। छोड भन्दा नसुन्ने आफू, बरु छोडिदेऊ, एकजना बुढा आइराख्नु भएको भने होइन। हेर्नु गाइज, फाइनल्ली हामी आइपुग्यौँ, त्यहीँनिर हो।
फाइनल आइपुग्यौँ हामी चाहिँ।
हेर्नुहोस्, अब आरती हेरिन्छ। हेर्नु गाइस, अब चिप्ल्यो भने थाहा छैन है यहाँनिर यो पुलमा। हेर्नु हाम्रो हालत यस्तो छ यहाँ।
दामी वाला छ हौ दिदी, त्यो साइडतिर त दामी वाला छ है।
अँ क्या कस्तो दामी बनायो अहिले, धेरै भयो यार नआएको पनि।
गयो हामी
हेर्नु गाइस, कत्रो खोला छ यहाँ, यतातिर यस्तो छ।
दिदी, हेर्नु
आउ त अब बन्द हुन्छ, त्यही भएर छिटै जाने भने त हो नि। हेर्नु गाइस, अहिले मोबाइल गयो भने छैन, म त राख्छु अब यहाँ, चिप्लिन्छ। हेर्नु गाइस, फाइनली हामी पुग्यौँ। खोला हेर्नु न गाइस, खोला कत्रो आएको। हेर्नु गाइस, यस्तो छ मन्दिर यहाँ। सबै भिड भयो। यस्तो मेला लगाइरह। पारी हेर्नु त कस्तो रमाइलो है, कति लामो लाइन के हेर्नु न। आमा कस्तो दामी रमाइलो। हेर्नु गाइस, अब चाहिँ हामी फर्किँदैछौँ। समुद्र झन् टाढा छ के, त्यही भएर माथितिर नजिक पर्छ। जय शम्भु, पानी कम भयो।
ल भन्नु अब।
हेर न लुकेको छन्। कुन्टे लुकेको हो। खोला एउटा उताको चाहिँ सेतो आइरह, यताको चाहिँ कालो आइरह। कुन सेतो खोला र कालो खोलाको नाम के हो? उताको खोलाको नाम के अरे?
नानी खोला, कुटुम खोला, के अरे गाई खोला, यो कुटुम खोला,
यो नागी खोला। नागी खोला कति कालो आएको त? के यताको नागी खोला चाहिँ।
गाई खोला चाहिँ।
हेलो गाइस, अब बाई बाई। हाम्रो आजको भ्लग चाहिँ यहीँसम्म रहेको थियो। पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद, बाई बाई, लभ you.